मैले नमस्कार गरेँ।
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई
इटलीबाट आएको मनमाया हात मिलाउँ। आमा छोरा छोरा नै होला। म धेरै वृद्ध छु मान्छे, वृद्ध मान्छे।
यता बोल्नुहोस् है।
म उहाँलाई एकदम उमा मात्रै हेरेको, युट्युबमा मात्रै हेरेको, धेरै खुसी लाग्यो। कति विरोध आए, त्यो विरोध गर्नेहरूलाई मलाई एकदम भित्रदेखि नै रिस उठ्यो, इख लाग्यो। नेपालमा एउटा सबैभन्दा यस्तो नामी, यस्तो राम्रो मान्छे जन्मिँदाखेरि सबैले विरोध गर्नु नहुने कुरा हो, सबले हौसला दिनुपर्ने। उहाँ जस्तो मान्छे कुनै पनि नेता आज योभन्दा अगाडि म यो उमेर भयो, म 76 वर्ष पुगेर 77 वर्ष लाग्न आँटेँ, अहिलेसम्म यस्तो खालको नेता हाम्रो नेपालभरि नै मैले देखेको छैन। मैले देखेको उहाँलाई नै हो। उहाँलाई त हामीले त धन्यवाद दिनुपर्ने, हामीले त सहयोग गर्नुपर्ने, उहाँलाई विरोध गर्ने देखेर म छक्क परेँ। मलाई यति रिस उठ्यो, के गर्नु र। म यस्तो वृद्ध मान्छे, मेरो काम विषयले आएको थिएँ, मैले भेट्ने अवसर मौका पाउनु सकेँ। धन्यवाद सबै मेरो यो भाइहरूलाई, पत्रकार भाइहरूलाई, यो सबै युट्युब भाइहरूलाई सबलाई मेरो धन्यवाद, आशीर्वाद दिएँ। म वृद्ध आमाको तर्फबाट आशीर्वाद पनि दिएँ, छोरा हो, धन्यवाद। चलो यति नै हो मेरो, यहाँभन्दा धेरै जति बकबक गरेँ त्यति।
ल धन्यवाद, जय धरान। सबै
सुन्नु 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 आउनु आउनु ल ल ताली बजाउ त एकचोटि।
पर्दैन, बाबाले दिनुभयो त हाम्रो बाबाले
अहिले त स्ट्यान्ड छ नि, त्यो स्ट्यान्डमा राखेर ताली बजाउ त सबैले।
सनम याक्खाज्यू र सुषमाज्यूलाई यो ग्रहण गरिदिन अगाडि बोलाउन चाहन्छु र यस्तै गरिकन मेयर साहबलाई यो एउटा सानो कार्टुन प्रदान गरेर आजको राहत यो चाहिँ लुगा छ, यो चाहिँ 5 जोड नयाँ लुगा छ सदस्यज्यूहरूलाई र एउटा सानो यो चाहिँ खाद्यान्न, अरू सबै हामी प्रदान गर्नेछौँ। र धेरै धेरै धन्यवाद मेयर साहबलाई। र मेयर।
समस्याहरू हुँदाखेरि होप धरानले धेरै पहिलादेखि राम्रा कामहरू गर्दै आइराखेको स्मरण गर्न चाहन्छु र इन्करेज गर्न चाहन्छु अझै राम्रा कामहरू होइन, मान्छेलाई बचाउने, मानवीयता मानवतालाई बचाउने चाहिँ कामहरू यहाँले गरेर अगाडि बढ्दै जानु होला। म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु हाम्रो धरानको संस्थालाई। म उहाँहरूलाई कहिलेदेखि चिन्छु हुन त त्योभन्दा पहिला पनि उहाँहरूले धेरै गरिराख्नु भएको छ होला। त्यो कोरोना कालमा तल लाङ्गाली सामुदायिक वनमा विशेष गरी सडक मानवहरू है, जसको घर छैन, जसको मनस्थिति भन्नुको मतलब मेन्टल ब्यालेन्स छैन, अलिकति त्यो खालका मान्छेहरू चाहिँ जो जताभावी।
आज पनि सदा झैँ हाम्रो यो बुधबारको दिन बिहान ग्रिन टीमा सुम्निमा पारुहाङको सहयोगी दाताहरूसँग फेरि पनि हामी उपस्थित भएको छौँ। उपस्थितिमा हाम्रो मेयर साहबज्यू र यहाँ जो दाता हुनुहुन्छ, सहयोगी दाताहरूको पक्षबाट आउने सम्पूर्ण हाम्रा अतिथि पाहुनाहरूलाई म दत्त कुमार खोलाको डाइरेक्टर सुक्खाबाट सेवारो भन्न चाहन्छु। सेवारो आदाङबे सेवारो। यो चाहिँ USA Cleveland Ohio, Ohio. अब हामी त खालि रोमनको जिन्दगी परेछ कि खालि रोमनतिर ढल्क्यौँ है। ओहायो यो वास्तवमा त ल्याटिन अमेरिकन भाषा हो यो ओहायो भन्ने शब्द चाहिँ। अब त्यसले गर्दाखेरि उहाँ हुनुहुँदो रहेछ बुबा कुलबहादुर राई र उहाँको सपरिवार भनेर लेख्नु भएको छ। अब थुप्रै रहेछ क्या परिवार हेर्दाखेरि त, अब सबैको नाम नाट्ने नै भएको हुनाले चाहिँ सपरिवार लेखिदिनु भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद, सेवारो भन्न चाहन्छु। यसै पक्षमा म उहाँ अलिकति परिचय गर्न लाग्दैछु। उहाँको
तपाईँ बिचमा हो नि,
तपाईँहरू बिचमा।
अनि उहाँको तर्फबाट आउनुहुने यहाँ हजुरको नाम के पर्यो? हजुर कुलबहादुर राई होइन हजुर? हजुरको नाम? हजुर फुलमाया राई। उहाँ हजुरको धनमाया राई, नानीको छोरीको इए राई, अनि उहाँ तपाईँको हजुरहरूलाई फेरि पनि मेरो स्वागत गर्न चाहन्छु, सेवा भन्न चाहन्छु, सेवा सबैलाई सेवा।
सेवा सेवा।
र उहाँहरूले चाहिँ जम्मा रु 1,50,015 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। जोरदार ताली। र हाम्रो तर्फबाट अरू के दिन सक्छौँ र तपाईँहरूलाई यो सुम्निमा पारुहाङलाई आशीर्वाद मागेर तपाईँहरूलाई भरिपूर्ण होस् भन्न चाहन्छु। हजुर, भरिपूर्ण
धन्यवाद, आशीर्वादै दिएको भए हुन्छ हजुरहरूले राम्रो कामको लागि।
यति भन्दै मेरो वक्तव्य धेरै नबोलौँ, राम्रो हुँदैन, छोटो मिठो टिटो मैले यहीँ सक्दैछु। अब यो त
सोल्टिनी, म झोला समाइदिन्छु।
हजुर ल
सबै यता आएर
आउनु सोल्टी, आउनुहोस् न।
सुन्नु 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 आउनु आउनु ल ल ल ताली बजाउ त एकचोटि।
होइन होइन, सोल्टी यता आउनुहोस्। हुन्छ हुन्छ, होइन हुन्छ।
अहिले त स्ट्यान्ड छ नि, त्यो स्ट्यान्डमा राखेर ताली बजाउँ त सबैले। यति भन्दै हजुरको पनि दुई शब्द यसो गइदियोस् न हजुर, मधुरो स्वरमा।
अब मैले चाहिँ अब किनभने धारण भनेपछि मेरो अगाडि मेरो बाजेहरूले पनि नुन बोकेर गएको।
हजुर हजुर हो।
भन्दाखेरि अब यो खास गरी पुरानो तपाईँको त्यही रहेछ, पुरानो इतिहास हो। अन्त त्यो कारणले हाम्रो मेयर साहेबले अहिले साहेब उनीहरूले अभियान चलाउन थालेपछि धेरै हामी म दिनभरि म टिभी लाउँछु, किनभने मेयर साहेब किनभने एउटा विश्वासमा चलिरहेको र अब जति पनि अब हाम्रो राईले चाहिँ अब के भन्छ, जोरीपारी नलागोस् सबैजनालाई अब किनभने सहयोग गर्नु भन्यो। र म एकदम हाम्रो भाषाको हामीहरूको बाहिर भाषाको पनि अलिकति नाक अलिकति रहोस् भन्ने मैले खोज्दैछु। र जति पनि जति अब जोरीपारी लागे पनि त अब हाम्रो मेयर साहेबको एकदम शक्ति बढेर जान्छ, त्यति भन्छु।
अरू कोही एक दुई शब्द? हजुर ल तपाईँ पनि एक दुई शब्द हानिदिइहाल्नुहोस् त तपाईँको।
उहाँ सरले के भन्नु?
हजुर नमस्ते, सेवा सबैजनालाई। हामी खासै ओरिजिनली चाहिँ हामी अब पाँच थर लाली खड्काबाट हाम्रो पुर्खाहरू भुटान गएर भुटानदेखि फेरि अब पोलिटिकल इस्युले गर्दाखेरि हामी नेपाल ब्याक भएर फेरि नेपालमा पनि लगभग 20 वर्ष जति हामी बस्यौँ। त्यस पछाडि युएस जानु बाध्य भयौँ हामी र अहिले युएसमा छौँ। र युएसदेखि पनि हामी अब जाने ठाउँ कहाँ हो भन्दाखेरि हामी नेपालै हो, घुम्ने ठाउँ कहाँ हो भन्दाखेरि नेपालै हो। त्यही अर्थमा हामी नेपाल आएको छौँ र नेपालमा आउँदाखेरि हाम्रो अब घुम्दै आउँदाखेरि हाम्रो हर्क सरको जुन हर्क मेयर हर्क सरको जुन कामहरू देख्छौँ हामी, टिभीमा हेर्छौँ, युट्युबमा हेर्छौँ, विभिन्न मिडियामा हेर्छौँ र हामीलाई एकदमै मनैदेखि उहाँलाई भेटघाट गर्ने, किन अब मिडियामा मात्रै हेर्ने, प्रत्यक्ष भेटेर चाहिँ एउटा सानो भलाकुसारी अथवा भेटघाट गरौँ भन्ने हिसाबले पनि हाम्रो ठुलो उद्देश्यले आएको थियौँ। र अहिले जुन अब सरले गरिरहनु भएको छ हाम्रो राईको एउटा पहिचान चिन्हको लागि हामी सरले अब पारुहाङ सुम्निमाको प्रतिमा खडा गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो सानो सहयोग, ठुलो नभए पनि एउटा सानो सहयोग, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो एउटा सानो सहयोग पुग्छ कि भन्ने हिसाबले सानो सरलाई ठुला राखौँ भन्ने उद्देश्यले आयौँ र त्यो क्षेत्र पनि हामी जाँदैछौँ। र हाम्रो विशेष गरी आज हामी भन्दा पनि हाम्रो बाबा चाहिँ उहाँ युएसमा हुँदाखेरि बिहानदेखि बेलुकासम्म टिभी, हामी ड्युटी जानुभन्दा अगाडि पनि हर्क सरकै भिडियो हेरिराखेको हुनुहुन्छ, आउँदाखेरि पनि हर्क सरकै भिडियो हेरिराखेको हुनुहुन्छ। त्यस्तो एकदमै हाम्रो बाबाको चाहिँ हाम्रो मेयर सर कहाँ कहाँ पुग्नुहुन्छ, कता कता हुनुहुन्छ सबै हामीलाई बताउनुहुन्छ बाबाले चाहिँ। त्यसले गर्दा चाहिँ बाबालाई चाहिँ एकदमै यहाँ लिएर भेटघाट गर्ने हाम्रो ठुलो उद्देश्य हो, पुरा भयो। हस्, सम्पूर्णलाई धन्यवाद, यो मौका जुराइदिनु भयो। हस् त, धन्यवाद। र अहिले हामी व्यक्तिगत रूपमा आयौँ र भोलिको दिनमा केही पऱ्यो भने हामी स्टिल अब सहयोग गर्ने पक्षमा पनि छौँ र हामी संस्थागत हिसाबले पनि हामी सहयोग गर्नेछौँ। पछाडि गएर हाम्रो Bhutanese Kirat Rai organisation of America भन्ने एउटा संस्था छ। त्यो संस्थाद्वारा पनि हामीले भोलिको दिनमा यो प्रतिमाको लागि हामी सहयोग गर्नेछौँ। जुन सिलिचुङ जुन साल्पा सिलिचुङको लागि हामीले केही सहयोग गऱ्यौँ र त्यसै गरी अब यता पनि हामीले वर्कआउट गर्नेछौँ। हस्, धन्यवाद।
के अरे मैले सम्मान गर्नुपर्ने भयो नि, ल मैले यहीँबाट गरेँ ल है। यो के अरे यहाँहरूलाई धन्यवाद छ।
मिटिङमा थियो के अरे
ल धन्यवाद हजुर, तपाईँले साह्रै धेरै हेर्नुहुँदो रहेछ हाम्रो भिडियो।
कहिले तपाईँको फुर्सद छ भन्नुपर्ने हुन्छ, भोलि पर्सि यसो एउटा लाठ्यौँ न हौ।
ल हेर्दा मात्रै सानो रहेछ। ए ठिक छ, उताको हाम्रै श्रमदाता हो, श्रमदाता हो। खै लगाइदिउँ है मैले श्रमदातालाई पनि लगाइदिउँ न त हौ मैले त। ल के अरे ल अलिकति मैले बोलेँ है त, केही कुरा बोल्नुपर्ने हुन्छ होला। धन्यवाद छ सबैभन्दा पहिला हाम्रो दाजुलाई है, म चाहिँ दाजु नै भनेर सम्बोधन गर्छु सबैलाई। त्यसले गर्दाखेरि दाजुलाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद है। अनि हाम्रो चाहिँ नि यता दिदी के अरेहरू है, हाम्रो म्यामहरू, नानी सबैजना सहयोग लिएर आउनु भएको छ, उसलाई पनि धन्यवाद छ। ठिक छ, ठिक छ, ठिक छ। हामीले थुप्रै कामहरू गर्दैछौँ, त्यसमा यो एउटा काम हो, यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु म चाहिँ होइन। त्यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु है म चाहिँ। त्यो चाहिँ नै हामीले बनाउँदैछौँ। त्यसका लागि हामीलाई सहयोगहरू अब चाहिएको छ, जुटिराखेको छ, सबै ठाउँबाट गरिराख्नु भएको छ होइन। युके, हङकङ, अमेरिका है, अस्ट्रेलिया लगायतका विभिन्न ठाउँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै अब कतार, साउदी, मलेसियातिर बस्नुहुने जति पनि भन्नुको मतलब विदेशमा आउनुहुनेहरूले नै विशेष गरी धेरै सहयोग गरिराख्नु भएको छ र केही चाहिँ अब नेपालमै बस्नुहुनेहरूले पनि सहयोग गर्नुभएको छ होइन, सहयोगीहरूले। र त्यसमा म धन्यवाद सबैजनालाई दिन चाहन्छु। त्यसमाथि पनि अब तपाईँले त थुप्रै मेरो भिडियो, हाम्रो भिडियो जे होस् मैले अगुवाई गरेको अभियानको भिडियो हेर्नुहुँदो रहेछ, खुसी लाग्यो। अब यहाँहरूको साथ समर्थन रहिरहोस्। मान्छेको समर्थन नै तपाईँको चाहिँ नि लोकतन्त्रमा चाहिँ चाहिँ नि सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोग र समर्थनले नै ऊर्जाहरू मिलिराखेको छ। अब काम गर्नका लागि जहिले नि ऊर्जा चाहिन्छ होइन। अब जस्तै मोबाइल चलाउनुको लागि पनि ब्याट्री चाहियो होइन, ब्याट्री चाहियो, बिजुली चाहियो भने जस्तो मान्छेलाई काम गर्नका लागि पनि हामीलाई चाहिँ नैतिक समर्थन चाहिन्छ होइन, र सहयोग पनि चाहिन्छ। र त्यो कुराहरू चाहिँ मलाई मिलिराखेको छ। म धरानमा श्रमदान पनि चलाउँछु, श्रमदान पनि थुप्रैले गरिराख्नु भएको छ। हिजो चाहिँ नि 2081 साल 8 महिना मङ्सिर महिनाको 18 गते श्रमबार त थिएन, तर पनि हामी चाहिँ नि माथि कोकामा त्यो एकदम अप्ठ्यारो ठाउँमा पनि श्रम गर्नु आउनुहुने दाजुभाइ दिदीबहिनी श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। र यसरी हामीले काम गर्दाखेरि अब यहाँहरूलाई पनि म पनि गएर केही सहयोग गरौँ भन्ने लाग्दो रहेछ। त्यही नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो, सुखद कुरा हो। सबैतिर हामी छरिएर बसेका छौँ है। हामी नेपाली भाषीहरू है, नो म्याटर हामी कुन देशमा छौँ होइन भन्ने कुरा ठुलो कुरो होइन, तर यो नेपाली भाषीहरू जति पनि हामी छौँ, हाम्रो सांस्कृतिक एउटा चाहिँ नि होइन एउटा वाननेस है, सांस्कृतिक तपाईँको चाहिँ एकता, यो चाहिँ नि हाम्रो भाषिक एकता, यी सम्पूर्ण कुराहरूले चाहिँ हामीलाई सधैँभरि जोडी नै राखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्त खुसी लागेको छ है। अब अहिले त हामी सानो ठाउँमा काम गरिरहेछौँ, यहाँहरूको साथ सहयोग रह्यो भने अलिक ठुलै ठाउँमा पनि काम गर्ने इच्छा पनि छ मेरो होइन। अहिले त सानो भूमिकामा छु, मेयर भनेको खासै त्यस्तो ठुलो कुरो होइन कि, यसो बाटो बनाउने पानी खुवाउने खालको पद हो। तर पनि मैले के चाहिँ ल्याइराखेको छु भने पब्लिकलाई जुट्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गरेर एउटा चेतनाको लहर चाहिँ होइन ल्याइराखेको छु भन्छु म चाहिँ दाबीका साथै। त्यो चेतनाको लहर नभएको भए आज तपाईँहरू किन आउनुहुन्थ्यो र होइन, खोज्दै खोज्दै अमेरिकाबाट छुट्टी लिएर चाहिँ यत्रो घुम्दै घुम्दै आउनु, यो सबै कुरा चेतनाको लहर हो र सबै मान्छेलाई जुटिरहनुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। हामी चाहिँ नि सबै मिलेर गऱ्यौँ भने पहाड पनि उचाल्न सकिन्छ। एक्लै तपाईँको चाहिँ नि प्रयास गर्ने भने केही पनि गर्न सकिँदैन। त्यसो भएको कारणले पहाड उचाल्ने प्रयास हाम्रो छ, हामी पक्कै पनि उचाल्छौँ, देखाउँछौँ है। र त्यो यात्रामा हामी निरन्तर नै लागिरहन्छौँ है, अविचलित भएर विभिन्न बावजुद के अरे विरोध है, आलोचना विभिन्न त्यसका बावजुद पनि हामी चाहिँ नि मुद्दा मामिला पनि छ थुप्रै, तिनीहरूका बावजुद पनि हामी अगाडि बढ्छौँ नै। र त्यसमा चाहिँ नि अब हामी सबैजना मालेताप भएर लागिराखेकै छौँ र हाम्रो अभियानहरू सबै सफल छन्, त्यो भन्न चाहन्छु। र हाम्रो दत्त दाईले चाहिँ सुक्खा डाइरेक्टर, सुक्खा डाइरेक्टर भन्नुहुन्छ, त्यो भनेको चाहिँ उहाँको तलब भत्ता छैन भनेको क्या होइन है। सेवारो भन्नु त त्यहाँ सेवारो है। अनि उहाँ जस्तो एउटा व्यक्ति चाहिँ नि हामीले हाम्रो अभियानमा पाएका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यही हो। अब थुप्रै मानिसहरूले मलाई साथ दिइराख्नु भएको छ होइन, उहाँहरूले केही पनि पाउनुहुन्न होइन। श्रमदाताहरू अब म जितेदेखि नै थुप्रै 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 श्रमदाताको ठुलो लहर छ, उहाँहरू पनि दिनकै लागि होइन चाहिँ नै आउनु भएको छ र यसरी दिनुपर्छ देशको लागि होइन, निस्वार्थ भावले कति सबै कुरा लिनु मात्रै, लिने मान्छे फेरि तपाईँको चाहिँ नै चर्चा पनि हुँदैन, सानो पनि लिने मान्छे ठुलो हो होइन, लिने मान्छेको चर्चा पनि हुन्छ भन्ने एउटा चाहिँ मनोविज्ञान पनि हामीले सिर्जना गरेका छौँ र त्यहाँबाट चाहिँ हामीले काम गरिराखेको हो र यसले अन्ततोगत्वा देशको निर्माणमा ठुलो भूमिका खेल्छ। यो कुरामा हामी एकदमै ढुक्क छौँ होइन, त्यो भन्न चाहन्छु। र सबैजनालाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुँदो रहेछ होइन थुप्रै। अब यहाँहरूको चाहिँ नै सम्पूर्ण सहयोग समर्थनप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म चाहिँ जम्मा तिन ठाउँमा, भनौँ न बेसिकली म दुई ठाउँमा भेटिन्छु। एउटा चाहिँ यो ठाउँ हो, यो चाहिँ मेरो बिहानको समय म यहाँ व्यतीत गर्छु। यहाँ चाहिँ यस्तै सहयोग आउने, सहयोग दिने, यो एउटा खालको सेकेन्डरी अफिस हो मेरो। प्राइमरी अफिस चाहिँ एकछिन 10 बजी सुरु हुन्छ नगरपालिकाभित्र है। त्यहाँ चाहिँ सेवाग्राहीको उहरू सबै कुरा सुनेर बाहिर निस्किन्छु र फिल्डमा हो होइन। फिल्डमा चाहिँ अब यो धरानभित्र जहाँ पनि भइन्छ र तिन ठाउँमा जम्मा भेटिन्छु र बिहान बिहान चाहिँ म यहीँ भेट्छु।
अघि भन्दै हुनुहुन्थ्यो नि, यहाँ हुनुहुँदो रहेछ। यो चाहिँ मेरो सेकेन्डरी अफिस त्यस्तो छ र यो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। यति भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र शुभ के अरे सफलताको कामना गर्न चाहन्छु है। सुम्निमा र पारुहाङले सबैलाई आशिष दिन सक्नुहुन्छ है। धन्यवाद, ल नमस्कार है, thank you. एउटा सामूहिक तस्बिर खिच्ने हो।
फेरि पनि आजै सुटिङ रेडी,
सुम्निमा पारुहाङको लागि आर्थिक सहयोग आइसकेको छ तुरुन्तै भन्ने कुरा चाहिँ यहाँ
ल सुटिङ तयारी होइन? 1 2 3। फेरि पनि यही आज बिहान अघि एकचोटि मैले भनिसकेँ, फेरि म दोहोऱ्याउँदैछु।
के हो
सुम्निमा पारुहाङको लागि फेरि पनि यो पैसा आएको छ, तर पुर्याउने भान्जालाई एकछिन पर्छ भन्दाखेरि उसको एकदम समस्या परेर मामा तपाईँले नै, हामी सबैसँग विश्वास छ, तपाईँ जस्तो व्यक्तिले गरेको कामलाई हामी एकदमै सकारात्मक छ, तपाईँले मिडियामा सुनाइदिनु होला भनेर भान्जा चाहिँ दगुरी गयो उहाँ उसको आफ्नो कामले गर्दाखेरि। धन्यवाद त्यो भान्जालाई पनि, यो पुर्याउने व्यक्ति। र म यहाँ अहिले वाचन गर्नु गइरहेको छु। सुम्निमा पारुहाङको लागि पठाउने व्यक्तिको नाम हनेरी क्याप्टेन, उहाँ चाहिँ रिटायरमेन्ट हुनुभएको हो। उहाँको नाम किशोर कुमार राई र अमृता गुरुङ, त्यही त किशोर कुमार गुरुङ र अमृता गुरुङ। अनि उहाँको भनाइ छ पितृहरूको सम्झनामा स्विडेन युकेबाट चाहिँ तपाईँको एमाउन्ट पठाउनु भएको छ नेपाली रुपियाँ 1,25,000। उहाँलाई धेरै धेरै धन्यवाद साहब। पल्टनु भए त टोपीमाथि राखेर यति टेन्सन दिन्थेँ, अब रिटायर भयो, रिटायरिङ सलाम भन्दै सेवारो भन्न चाहन्छु हजुर।
धरान समाज दाइ, धरान समाज युकेबाट हो के होला?
होला यो चाहिँ होइन भनेको छैन, तर स्विडेनबाट पठाएको, यो चाहिँ अर्कै रेकर्ड हुन्छ हजुर।
ल
धरान समाज भनेको छैन, तर अब के हो, तपाईँ हनेरी क्याप्टेन किशोर कुमार साहब, तपाईँले मेरो फोन नम्बर 9810520874मा फोन गरेर मलाई भनिदिनु होला, यो धरान समाजबाट हो कि तपाईँको आफ्नो व्यक्तिगतबाट हो। यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, अब नआत्तिनुहोस्, हामी छिटै गर्दैछौँ। तपाईँहरूको डोनेसन हामी यहाँ लेखको छ, मैले ब्याङ्कमा हालेको हालेछु। अब मैले ब्याङ्क स्टेटमेन्ट माग्नुपर्छ, कति खर्च भयो कति डिटेल भनेर, त्यो एक दुई दिनमा हामी पुरा गर्नेछौँ। र सम्पूर्ण विवरण हामी जहिले पनि मेयर साहबलाई आएको पैसाहरूको विवरण मेयर साहबलाई दिन्छौँ र मेयर साहबले चाहिँ बेला बेलामा उहाँले यति आयो यति खर्च भयो भनेर उहाँले देखाउनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त छ। सेवारो हजुर, सेवारो सेवारो।
सेवा सेवा मामा
र भर्खर यो सहयोग कार्यक्रम सकियो।
मेयर साहबले बोल्नुहुन्छ कि बोल्नुहुन्न?
सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान धरानको लागि जति अपडेट छ यो चाहिँ।
ल धन्यवाद छ। के अरे कहाँबाट? From honorary captain retired Kishore Kumar and Amrita Gurung. पितृ के हो? ए पितृहरूको, ए म त इङ्ग्लिसको होला भनेर पितृहरूको नाममा, यो त नेपालीमा लेख्नु छ नि दाइ पनि।
होइन, मैले
एनिवेज
यहीँबाट आएको
भने त मैले इङ्ग्लिसमा क्या, एनिवेज भने सक्यो, त्योभन्दा अगाडिको कुरा खास है। स्विन्डन युकेबाट चाहिँ एमाउन्ट नेपाली करेन्सी 1,25,000 पठाउनु भएको रहेछ। धन्यवाद छ सरलाई। हामी यहाँ जुट्दैछौँ, तर यो कसले ल्याइदिएको त्यो मान्छे चाहिँ हतार भएर भागिहाल्यो भन्ने आयो। बिल काट्नुभयो,
काटेर दिइसक्यो।
दिनुभयो उहाँलाई? ए के भयो त, उहाँको इमर्जेन्सी थियो होला। एनिवेज धन्यवाद छ सबैजनालाई। हामी काम गर्दैछौँ होइन, यहाँहरूले हेरिराख्नु भएको छ। अब action speaks louder than words भन्छ। अब काम गर्ने हो, भाषण थोरै गर्नुपर्छ, काम चाहिँ बेकार गर्नुपर्छ। र अन्त्यमा फेरि यो आउँदो श्रमबार है, हिजो दुई दुईचोटि लगियो होला कसै कसैले, यसपालि चाहिँ तिन तिनचोटि पाइप ओसार्नुपर्छ।
होइन। एक कुइना पनि अलिकति ठोकिएको जस्तो जस्तो छ मेरो, तर दुखेको छैन भन्ने हो। र धन्यवाद दिन चाहन्छु, त्यो हामी बनाउँछौँ। सरलाई धन्यवाद छ धेरै धेरै है। Thank you, thank you so much.
ल आउनु
लाई नमस्कार, a very good morning. Hope धरानद्वारा आयोजित आजको यस अग्नि पीडितहरूलाई राहत वितरण कार्यक्रममा पाल्नुहुने हाम्रा आजका प्रमुख अतिथि आदरणीय मेयर साहब, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको हार्दिक अभिवादन साथै शुभ बिहानी टक्राउँदै तपाईहरूलाई यो कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गत मङ्सिर 14 गते अपराह्न दिउँसो 12 बजे धरान 17को डाँडा घोपा स्थित सनम याक्खा र सुषमा याक्खाको ज्यूको घरमा चाहिँ ग्यासको सिलिन्डर पड्केर त्यहाँनिर चाहिँ आगो लागि हुन पुगेको थियो र लगभग 35 लाख रुपियाँ बराबरको चाहिँ उहाँहरूको धन त्यसमा चाहिँ नष्ट भएको जानकारी गराउन चाहन्छु। र उहाँहरूले आफ्नो शरीरमा लाउने लुगा बाहेक अरू केही पनि उहाँहरूले निकाल्नु नसकेको अवस्था थियो। र आज हाम्रो होप धरानबाट चाहिँ हाम्रो भोक राहतको लागि 1 रुपियाँ अभियान अन्तर्गत चाहिँ हामीले एउटा सानो सहयोग आज लिएर उपस्थित भएका छौँ। र यो भोक राहतको 1 रुपियाँ अभियान भनेको के हो भन्दा चाहिँ लगभग आजभन्दा 2 वर्ष अगाडि हाम्रो आदरणीय मेयर साहबको जन्मदिन फागुन 15 गतेको दिन चाहिँ हामीले एउटा दिनको 1 रुपियाँ चाहिँ छुट्याउने र यो उठेको रकमबाट चाहिँ हामीले बाढी पीडित, अग्नि पीडित, पहिरो पीडितहरूलाई चाहिँ हामीले इन्स्टेन्ट हामीले चाहिँ एउटा राहत दिने भन्ने चाहिँ एउटा अभियान सुरु गरेका थियौँ। र यही खुत्रुकेमा चाहिँ हाम्रो मेयर साहबले 1 वर्षको रकम हालेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। र त्यो दिनदेखिको अहिलेसम्म हामीले कन्टिन्यू यस्ता पीडितहरूलाई चाहिँ हामीले इन्स्टेन्ट राहत दिने कार्यक्रम चलिरहेको छ, यो जानकारी गराउन चाहन्छु। र म धन्यवाद ज्ञापन गर्न चाहन्छु यसपालिको हाम्रो डोनर्सहरू, हाम्रो होप धरानका रिता अग्रवाल, सन्तोष विश्वकर्मा जो कोरियामा हुनुहुन्छ, कविता गुरुङ, कमलेश अग्रवाल, महेश श्रेष्ठ, अशोक श्रेष्ठ, वीरेन्द्र थापा, सृजना लिम्बू, सुजता दर्नाल, ऋषि शर्मा, अनुप खतिवडा र साहित्रा पालिखे। उहाँहरूले चाहिँ यो खुत्रुके अभियानबाट चाहिँ आज हामीलाई चाहिँ यो सम्पूर्ण सहयोग उपलब्ध गराउनु भएको छ र हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज चाहिँ हामीले हाम्रो सनम याक्खा र सुषमा याक्खा जसको चाहिँ घरमा 5 जनाको परिवार हुनुहुन्छ, श्रीमान श्रीमती बहिनी, 1 वर्षको काकाको छोरा र 8 वर्षको छोरा, उहाँहरूलाई चाहिँ हामीले यो निम्नलिखित सामानहरू आज प्रदान गर्दैछौँ, जसमा चाहिँ हाम्रो रासन, जसमा चाहिँ हाम्रो चाहिँ 2 बोरा चामलदेखि लिएर 1 बोरा न्युट्रेला, भुजा, बिस्कुटको कार्टुन, त्यस्तै गरिकन चाउचाउको कार्टुनहरू, त्यस्तै गरिकन उहाँहरूलाई चाहिँ सिरक, दसना, सिरानी, तन्नाको दुईटा सेट हामीले प्रदान गर्दैछौँ भने हामीले 2 थान प्लास्टिकको ड्रम र सब्जीको ट्रे, त्यस्तै गरिकन हामीले आलु 15 किलो, त्यस्तै गरिकन हामीले 5 जना पीडित सदस्यहरूलाई चाहिँ हामीले नयाँ लुगा पनि, जाडोको लुगा, त्यस्तै गरिकन 5 कार्टुन पानी, त्यस्तै गरिकन हामीले अरू अन्य खाद्यान्नहरू पनि हामीले यसरी चाहिँ तयारी गरेर आज प्रदान गर्न गइरहेका छौँ। हुन त हामी एउटा एकदमै सानो संस्था हो, तर पनि यो घडीमा यो जुन उहाँहरूलाई चाहिँ एउटा एकदमै ठुलो चोट पुग्न गइरहेको छ, वज्रपात भएको छ, यसमा चाहिँ हाम्रो संस्थाले एउटा सानो मलम लाउने काम मात्रै आज हामीले गर्न आँटेका छौँ र यो सहयोगले उहाँहरूलाई ठुलो सहयोग पुग्छ भन्ने हामीले आश लिएका छौँ। र म धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा सामाजिक अभियन्ता हाम्रो लीला बुढाथोकी सर, जसले चाहिँ अस्ति सुधार बार हामी फकल्यान्ड चोकमा हुँदाखेरि चाहिँ मलाई चाहिँ निश्चल सर गएर एकचोटि हेरिदिनुहोस् न, हाम्रो गाउँमा अघि भर्खरै 12 बजे यस्तो भएको थियो भनेर चाहिँ हामी तुरुन्तै त्यो ठाउँमा पुगेका थियौँ र त्यही बमोजिम आज हामीले एउटा सानो सहयोग लिएर आएका छौँ र लीला बुढाथोकी सरलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु यो समन्वय गरिदिनु भएकोमा। अब विदाउट डिले हामी सनम याक्खाज्यू र सुषमाज्यूलाई यो ग्रहण गरिदिन अगाडि बोलाउन चाहन्छु र यस्तै गरिकन मेयर साहबलाई यो एउटा सानो कार्टुन प्रदान गरेर आजको राहत
त्यसो धरानले यो
लुगा छ, यो चाहिँ 5 जोड नयाँ लुगा छ सदस्यज्यूहरूलाई र एउटा सानो
यो धरान क्षेत्रमा एउटा भवितव्य भएको छ।
यो चाहिँ खाद्यान्न
अघिल्लो पीडितबाट पनि सनम याक्खा र
अरू सबै हामी प्रदान गर्नेछौँ र धेरै धेरै धन्यवाद मेयर साहबलाई र मेयर
त्यस पछाडि परिवारलाई चाहिँ यो अत्यन्तै
साहबलाई दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
भएको छ र उहाँहरू परिवार सहित आउनुभएको छ बारे म जानकारी गराउन चाहन्छु।
धन्यवाद हाम्रो होप धरानका अध्यक्ष हाम्रो निश्चल पलिखे सर र होप धरान संस्थालाई रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा सरहरू, म्यामहरू र सबैजना यहाँ उपस्थित हाम्रा यो धरानमा विभिन्न खालका समस्याहरू हुँदाखेरि होप धरानले धेरै पहिलादेखि राम्रा कामहरू गर्दै आइराखेको स्मरण गर्न चाहन्छु र इन्करेज गर्न चाहन्छु अझै राम्रा कामहरू होइन, मान्छेलाई बचाउने, मानवीयता मानवतालाई बचाउने चाहिँ कामहरू यहाँले गरेर अगाडि बढ्दै जानु होला। म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु हाम्रो धरानको संस्थालाई। म उहाँहरूलाई कहिलेदेखि चिन्छु हुन त त्योभन्दा पहिला पनि उहाँहरूले धेरै गरिराख्नु भएको छ होला। त्यो कोरोना कालमा तल लाङ्गाली सामुदायिक वनमा विशेष गरी सडक मानवहरू है, जसको घर छैन, जसको मनस्थिति भन्नुको मतलब मेन्टल ब्यालेन्स होइन छैन, अलिकति त्यो खालका मान्छेहरू चाहिँ जो जताभावी बस्ने गर्छन्, त्यस्ता मानिसहरूलाई चाहिँ त्यहाँ तल लगेर व्यवस्थापन गरिएको र खाना खुवाइएको भन्ने कुरा थियो। त्यसमा पनि मैले अब म त्यस्तो धनाढ्य मान्छे त होइन होइन, मैले पनि एक छाक खाना चाहिँ त्यहाँ मैले स्पोन्सर गरेको थिएँ। त्यतिखेर मैले उहाँलाई पहिलोचोटि होइन मैले उहाँलाई चिनेको र उहाँसँग मैले सहकार्य गरेको थिएँ। र अब म निर्वाचित भएदेखि अब थुप्रै कामहरू अब चाहिँ नै होप धरानले हामीलाई सहयोग गर्दै आइराखेको म चाहिँ नै स्मरण गर्न चाहन्छु। र यसरी नै यो के अरे 1 रुपियाँ सङ्कलन गर्ने भन्ने कुरा थियो होइन, त्यो कुरा पनि अघि उहाँले भनिहाल्नुभयो, त्यसरी स्थापित भएको छ। र होप धरान ओभरअलमा हेर्दाखेरि आफ्नो नाम जस्तै तपाईँको चाहिँ एउटा संस्था हो होप धरान होइन, जसको चाहिँ नि जीवनमा आशा छैन होइन, जो निराश छ, जो भोको छ, जो तपाईँको चाहिँ विभिन्न खालका चाहिँ समस्याहरूबाट पीडित छ, बिरामी छ, उपचार गर्न सकिरहेको छैन, यस्ता तपाईँको चाहिँ अवस्थामा पीडितलाई, बिरामीलाई, असहायलाई सहयोग गर्दै आइरहेको एउटा संस्था हो। त्यसो भएको कारणले यो संस्थामा जे जति व्यक्तिहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तै संस्थाहरू थुप्रै थुप्रै संस्थाहरू नेपालमा खुल्नुपर्छ भन्ने मेरो चाहना हो। अस्ति म युके गएर आएँ, मैले के कुरा त्यहाँ सिकेँ मैले भनेको पनि छैन, पत्रकारले पनि सोधेको पनि छैन, फेरि सोद्धा म त्यति अब बोल्ने खालको मान्छे चाहिँ होइन होइन, म फेसबुकमा चाहिँ बोलिरहेको हुन्छु तर पत्रकारसँग त्यति फ्रेन्डली छैन जस्तो जस्तो क्या, उहाँहरू सोध्नु पनि फेरि डराउनु पनि हुन्छ। आहा, सिधीनिधि मान्छेले मलाई त्यो आँट्न पनि सक्दैन कि कोही, किनभने ऋषि धमलालाई पनि काबु बनाउने मान्छे फेरि अलिकति रमाइलो गरेको। मैले देखेको चेन्जेसमा चाहिँ के रहेछ भन्दाखेरि युकेमा चाहिँ अत्यन्तै धेरै च्यारिटी हुँदो रहेछ है। सरकारको बजेट त थोरै त्यो काम उसले प्रयोग गर्छ होइन, त्यो एउटा उस होला, तर च्यारिटीबाट थुप्रो हुन्छ। जस्तै अब यो वेलफेयरहरू चलिरहेको छ, त गोर्खा वेलफेयर ट्रस्ट भन्ने त च्यारिटी रहेछ, that's not budget है, बजेट होइन रहेछ क्या, छक्क पऱ्यो। सरकारको त्यहाँ पैसा छैन, होइन। च्यारिटी क्या त्यसरी नै संस्था त्यो पब्लिकले कोही कसको के कसो भयो त्यो अब होइन, मान्छे एक्लो लोन्ली फिल गरिरहेको बेला मर्ने बेला विल लेखेर जाने, मेरो यति होइन मिलियन यसलाई फल्नालाई दिनु यस्तो दिनु। गोर्खा वेलफेयर ट्रस्टले चलेको छ त गोर्खा वेलफेयरहरू सबै सेन्टरहरू क्या त्यति धेरै सर्भिस दिइराखेको रहेछ। त्यसले गर्दाखेरि अब हामीले पनि त्यो कल्चर सुरु गर्नुपर्छ भन्छु म चाहिँ होइन। पब्लिक आफैले गर्ने हो, सरकारको आशा के हेर्ने, कति हेर्ने? सरकार भने के हो त? ट्याक्स हो है। अब यहाँ मलाई भन्छ अब बजेट राम्रो बनाउने भने मैले ट्याक्स फेरि माथि पुऱ्याउनुपर्छ। ट्याक्स भने के हो भन्दाखेरि त ट्याक्स भने त सबै मान्छेबाट लिने हो नि त पैसा। ट्याक्स लगाइसकेपछि चाहिँ फेरि अलिक मैले एक्स्ट्रा कुरा पनि राख्न चाहेँ, ट्याक्स लगाइसकेपछि चाहिँ त्यो चाहिँ फेरि म्यान्डेटरी हुन्छ to each and every one है। तपाईँको आर्थिक अवस्था कस्तो छ डजन्ट म्याटर, ट्याक्स लागेपछि तिर्नै पर्छ, गरिबले पनि तिर्नै पर्यो, धनीले पनि तिर्नै पर्यो। तर च्यारिटी भनेको चाहिँ गरिबले त च्यारिटी त गर्न सक्दैन है, त्यो चाहिँ धनी मान्छेहरूले आफ्नो स्वेच्छाले होइन। अब जस्तै यहाँ हामी यो उसकै कुरा गरौँ न, यहाँ हामीले चलाइराखेको अभियानकै कुरा गरौँ, कसैलाई जबरजस्ती छैन यहाँ होइन, लाखौँ लाख करोडौँ पैसा यहाँ लिएर आउनुपर्छ भन्ने छैन, तर जसको इच्छा छ, जोसँग पैसा छ उसले त दिन सक्यो नि त होइन। यसरी चाहिँ च्यारिटीबाट चाहिँ चल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो श्रमदान भनेको काइन्ड अफ च्यारिटी नै हो, कसैलाई जरुरी छैन, जबरजस्ती कम्पलसरी छैन यहाँ। तपाईँ श्रमदानमा आउनुभयो भने आउनुभयो, होइन भने यस्तो छैन त्यहाँ होइन, स्वेच्छाले आउने हो। र यसरी स्वेच्छाले चाहिँ नि हामीले गर्नुपर्छ धेरै कामहरू भन्ने मलाई लागेको छ। मलाई धेरै यहाँ बोल्न चाहिनँ। अलिकति फायर सेफ्टीको बारेमा हामीले अब बुझ्नु जरुरी छ होइन। हामीले एउटा तालिम लिने भनेर मैले बजेटै पनि छुट्याएको छु। अब यो फायर सेफ्टीको बारेमा पनि हामीलाई थुप्रै कुरा थाहा हुनु जरुरी छ है। कहिलेकाहीँ इलेक्ट्रिकल तपाईँको तारहरूले गर्दाखेरि हुने, कहिले यसरी ग्यास पड्किने, कहिले चाहिँ नि दीपावली मनाउँदै गर्दाखेरि होइन बालेको छैन दियोले नै घर जलेर तिहारमा रुनुपर्ने, यी कुराहरू हामीले चाहिँ थुप्रै भोग्दै आइरहेका छौँ। त्यस्तै एउटा दुःखद नियति, अब चाहेर भएको होइन यो होइन, एक्सिडेन्टल्ली भएको छ। अब नानीहरूको घरमा त्यस्तो भयो, अरूको घरमा नहोस् भन्ने मेरो चाहना होइन। हामी सबैले अब मेरो ग्यास कस्तो छ, म कहाँ भात पकाउँदैछु, के हुँदैछ भन्ने खालको कुराहरूमा चाहिँ अब अत्यन्तै धेरै सचेत हुनु जरुरी छ। र यो सम्बन्धसँग सम्बन्धित हामीले एउटा तालिम पनि लिनेछौँ, त्यसको लागि पनि व्यापक रूपमा हामीले चाहिँ मिडियाबाजी गर्नुपर्छ। किनभने ज्ञान, जति ज्ञान भन्ने कुरा चाहिँ तपाईँको छैन बाकसभित्र थुनेर राख्ने होइन है, त्यो भनेको चाहिँ बाहिर प्रकाशमा ल्याउनुपर्छ र त्यसले चाहिँ नि 100 गुणा म्याग्निच्युड त्यसको चाहिँ हुन्छ होइन, म्याग्निफाई भएर जान्छ र त्यसले सबै जीवन त्यो मान्छेको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ। अब यहाँ कसैलाई त थाहा होला नि फायर सेफ्टीको बारेमा, कसै न कसैलाई त थाहा होला, अब ऊ बोल्दैन होइन, उसको मात्रै जीवन सेफ भएन, उसको छिमेकीको जीवन सेफ भएन, धरानवासीको जीवन सेफ भएन। त्यसले गर्दाखेरि फायर सेफ्टीको बारेमा पनि हामीले डिस्कस गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, आगामी दिनमा यो खालको घटना नघटोस्। र यो अहिले जुन राहत लिएर आउनुभएको छ संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नगरपालिकाबाट पनि केही रकम होइन, अब त्यो नियमअनुसार हुन्छ फेरि होइन, त्यो नियमअनुसार हामीले दिएका छौँ, पाउनुभयो? ओके, आज पाउनुहुन्छ। र यी कुराहरूका लागि चाहिँ समन्वयकर्ता हाम्रो लीलाबहादुर बुढाथोकी हुनुहुन्छ, वान अफ our श्रमदाता है, श्रमदाता नै हुनुहुन्छ उहाँ पनि। र यसरी चाहिँ नै अब उहाँले यी कुराहरू हो, यसरी चाहिँ एउटा अगुवाई गर्नुपर्छ समाजमा बसेपछि। ए मेरो भएन भइगयो जेसुकै होस् भन्ने होइन होइन, यसो चाहिँ के हुँदैछ कसो हुँदैछ भन्ने जुन सहयोगी भावनाले हाम्रो लीलाबहादुर सरले होइन जो समन्वय गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नानीहरूलाई पनि हामीले चाहिँ नि अब सकेको सहयोग गर्छौँ होइन, सरकारले पनि गर्छ, सङ्घ संस्थाले पनि गर्नुपर्छ। र आगामी दिनमा त्यस्तो मिस्टेक नहोस् भन्ने चाहिँ मेरो सबभन्दा ठुलो कन्सर्न हो। हिजोको दिनलाई आज फर्काएर सच्याउन सकिन्न, तर आजको प्रयासले भोलिको दिनलाई हामी सेफ बनाउन सक्छौँ, सुरक्षित बनाउन सक्छौँ भन्ने मान्यता राख्नुपर्छ। र यति भन्न चाहेँ। धन्यवाद छ होप धरानलाई। Thank you.
धेरै धेरै धन्यवाद मेयर साहबलाई र यस्तै गरिकन फेरि पनि पुनः हाम्रो लीला सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ नै समापन भएको जानकारी गराउन चाहन्छु। जय धरान।
अब एकछिन बसिदिनुहोस् है तपाईँहरू, फेरि अर्को।